बन्दीपुर कस्तो लाग्यो? हो, ल ल, thank you. बन्दीपुरको यो मेन बजारमा अन्तिम एउटा फोटो खिच्ने क्रममा के के हेऱ्यौँ, कहाँ कहाँ गयौँ? तिनधारा है। अब हामी कहाँ जाँदैछौँ? टुँडिखेल जाँदैछौँ। स्वर्ग कहाँ छ रे? ओ परिहरू यहाँ परिहरू मात्र धेरै देखिन्छन्, परहरू उता पर नै छन् केटाहरू। तपाईँलाई अहिले केबल कार देखाउँदैछु। यसरी देख्न सक्नुहुन्छ cable car.
केही देख्दैन।
Wow, great. A big hand. Bandipur घुमिसकेपछि हामी पार्कमा पुगेको अवस्था। कस्तो लाग्यो बन्दीपुर? आऊ। ल। So subscribe my YouTube channel for information and innovation. Like, comment and share. खेलका स्थानीयहरू, ए स्थानीयहरू भनेको त आफ्नै विद्यार्थी रहेछ। ल, thank you everyone. अहिले हामी शिवालय हेर्दैछौँ नर्थ डिरेक्सन थाहा पाउनको लागि। बन्दीपुरमा यसरी विभिन्न ड्रेसमा पनि डान्स गरिरहेको हामीले पायौँ, विभिन्न जात जातिको वेशभूषामा। अब भने नेवारी ड्रेसअप हामीले पायौँ यो ठाउँमा। विद्यार्थीहरू यहाँ पोज दिँदै फोटो खिच्दै यता मानसीको मेरै अगाडि यहाँ प्रज्ञा पनि देखेँ मैले। कस्तो लाग्यो बन्दीपुर? के के हेऱ्यौँ, कहाँ कहाँ गयौँ? तिनधारा है। अब हामी कहाँ जाँदैछौँ? टुँडिखेल जाँदैछौँ है। टुँडिखेल भएर हामी पार्किङ एरियामा गएर हामी बन्दीपुरलाई बाई गर्छौँ। पृथ्वीनारायण शाहले भक्तपुर कब्जा गर्दा अनि भक्तपुरमाथि धेरै अन्याय गरिसकेपछि भक्तपुरका मान्छेहरू यता आएर बसेको यो टिपिकल नेवार बस्ती हो। फेरि पनि यो टुँडिखेल बागेश्वरीमै भइरहेको छ बन्दीपुरको टुँडिखेल। टुँडिखेल पुग्दा यता हामीले एउटा घोडा पनि देख्यौँ। विद्यार्थीहरू यहाँ फोटो खिच्न नै हतार, यहाँको सुन्दरताबारे बुझ्नु अगाडि बढ्नुपर्छ। टुँडिखेलका यहाँ स्थानीयहरू, बन्दीपुरका स्थानीयहरू भनेको त यिनीहरू पनि हाम्रै विद्यार्थी रहेछ। यतिखेर बन्दीपुरको परीको यहाँ फोटो सेसन भइरहेको छ। यहाँ फोटो खिच्ने क्रममा सम्भवतः यो टिकटक हुनुपर्छ। फेरि पनि यो टुँडिखेल बागेश्वरीमै भइरहेको छ बन्दीपुरको टुँडिखेल। स्वर्ग कहाँ छ रे? ओ परिहरू यहाँ परिहरू मात्र धेरै देखिन्छन्, परहरू उता पर नै छन् केटाहरू। तपाईँलाई अहिले केबल कार देखाउँदैछु। यसरी देख्न सक्नुहुन्छ केबल कार।
केही देख्दैन होला है त्यो केबल कार तल तल।
तर हामीले नाङ्गो आँखाले मात्र देख्यौँ। स्वर्गको परी यही नै हो।
अर्को आयो, अर्को आयो।
स्वर्गको टुक्रा। कस्तो छ बन्दीपुर?
खोइ स्वर्ग देखाउनु न स्वर्ग।
स्वर्गका परीहरू, बन्दीपुरका परीहरू, तपाईँ आफै मूल्याङ्कन गर्नुहोला। अब हामी फर्कने क्रममा यति राम्रो ठाउँलाई छोडेर 6:30 बजेको समयमा पोखरा प्रवेश गर्दाखेरिको सानो भिडियो।